चाहिँ आएकी छु साथीहरू नानी लिनको लागि। अझै 2 बज्नलाई चाहिँ 4 मिनट बाँकी छ नि त। अनि म चाहिँ यहाँ बसिरहेको छु र नानीहरूको चाहिँ अब स्कुल छुट्टी हुने बेला भइसक्यो र सबैको नानीहरूको आमाहरू आउनुहुन्छ लिनलाई। हेर्नु न, कति माया लाग्छ है साथीहरू नानीहरू लिन आउनलाई। अब अलिक टाढै छ नि त उनीहरूको, अब हिँडेर लानुपर्छ नि, त्यसैले बेलैमा आउनुहुन्छ कि उसको केटाकेटीको आमाहरू लिनलाई। अनि हाम्रो पनि टाढै छ। आज चाहिँ बाबुको बाबा आउनुहुन्न, हाम्रो गाउँको एकजना हुनुहुन्छ, उहाँले चाहिँ अब गाडीमै लगिदिनुहुन्छ। मलाई पनि अहिले ल्याइदिनु भएको थियो, ऊ चाहिँ छोरी लिन उता बिल्डिङमा जानुभएको छ। अनि ठुलो छोरा पनि उता साइड पढ्छ र सानोको क्लास चाहिँ यता हो, क्लास 2मा छ नि त हाम्रो सानो चाहिँ। अनि नानीहरूको हिजोबाट एक्जाम भइरहेको छ। अनि आज चाहिँ कस्तो हाल्यो थाहा भएन, अब त्यसलाई सोधिनु मात्रै थाहा हुन्छ। अनि यहाँ चाहिँ एउटा पार्सल लिएर बसेको छु कि यहीँ बाबुहरूको क्लासको म्याडमको रहेछ। अनि ल्याइदिनु है भन्नुभएको थियो नि त। अनि बाबुको बाबा चाहिँ अब त्यहाँ अलिकति अफिसमा काम हुन्छ नि त। अनि उसकोमा चाहिँ अब पार्सलहरू आएकोहरू पनि सबै थोक आउँछ। अनि को कोले एटिएमहरू आधारहरू बनाउनुहुन्छ सबै थोक आउँछ नि त त्यो अफिसमा। अनि म्याडमले चाहिँ अब मेरो अलिकति पार्सल छ ल्याइदिनु है आउँदाखेरि भन्नुभएको थियो। अनि त्यसैले मैले चाहिँ पार्सल लिएर गइदिएको थिएँ। बाबुको बाबाको चाहिँ काम भएर चाहिँ आउन भ्याउनु भएन। आज चाहिँ बिहानबाट पानी आएको आइथ्यो साथीहरू, दिन चाहिँ धुम्मिन्छ होला भनेको धन्न घाम चाहिँ कस्तो राम्रो लागिरहेछ भने हेर्न सक्नुहुन्छ, कस्तो राम्रो दिन छ भने। र अब चाहिँ गएर फेरि फटाफटी घरमा चाहिँ काम छ मेरो र के के हुन्छ तपाईँलाई चाहिँ म आजको भिडियो चाहिँ सानोतिनो सबै देखाउने छु र सबैजनाले हेरिदिनु होला। कस्तो राम्रो राम्रो गार्डनहरू प्राकृतिकहरू छ हेर्नुहोस् न, नानीहरूलाई खेल्नको लागि है। 12 बजीतिर अब रिसेस हुन्छ नि त, उनीहरूको लागि पिङ खेल्नको लागि पिङ बनाइदिएको छन्। टिफिन खानको लागि रेस्ट हाउस कस्तो राम्रो राम्रो बनाइदिएको छन् केटाकेटीलाई हेर्नु न। र लिचीको बगान छ, त्यहाँबाट भएन आमको कटहरको कस्तो राम्रो राम्रो फलफुल है। यो रेस्ट हाउस पछाडि चाहिँ एकदम फलको बगानै छ। र उता बिल्डिङ देख्नुहुँदैछ, उता चाहिँ नानीहरूको, उता चाहिँ ठुलो क्लासको स्कुल छ, 10सम्म छ। अनि यता चाहिँ छ 1 2 ए बीसम्म 3सम्म छ कि मलाई पनि त्यति चाहिँ थाहा छैन। अनि अस्ति चाहिँ मैले नानीलाई स्कुलमा फुल माग्दै थियो अरे नि त, अनि फुल पठाइदिएको थिएँ। हाम्रो सानो नानीको चाहिँ उहाँ सानो पोट सेतो देख्नुहुँदैछ नि, ठिक्क अफिस अगाडि राखेका छन्। हाम्रो नानीले चाहिँ मलाई ठुलो फुल लगाएर दिनु है आमा पोटमा भन्दै थियो नि त। अब मलाई के थाहा अब यसो राख्छन् भनेर। अनि मैले चाहिँ सानो एउटा काँडाको फुल चाहिँ पोटमा हालेर पठाइदिएको थिएँ। हो अगाडि राख्नुभएको रहेछ म्याडमहरूले। र नानीहरूको पनि स्कुल छुट्टी हुने बेला भयो, घन्टी हान्दैछन्। पहिलेतिर चाहिँ एडमिसन गर्ने रुम थियो कि यहाँ, अहिले चाहिँ खोइ के को रुम बनाएको छ नि थाहा भएन। अहिले चाहिँ अफिस चाहिँ उता बिल्डिङमा पनि छ। अनि यता चाहिँ एबीको सानो अब अफिसहरू छ, एडमिसन गर्ने, महिना महिनामा पैसाहरू तिर्ने। र अरू क्लासहरूको चाहिँ बाबा आमाहरू चाहिँ उताबाट जानुहुन्छ, अलग अलग छ बाटोहरू चाहिँ। यताबाट चाहिँ जाने एलाउड छैन, यताबाट गइहाल्यो भने चाहिँ मान्छेहरू जान सकिन्छ, तर पनि जान चाहिँ पाइँदैन साथीहरू, छुट्टी नहुने जेलसम्म चाहिँ एलाउड छैन हामीलाई चाहिँ स्कुलतिर जाने। नानीहरूको छुट्टी हुनको लागि प्रार्थना गाउँदैछन् र हामी चाहिँ अब आसाममा प्रार्थना भन्छौँ साथीहरू, तर यहाँ चाहिँ के भन्छन् थाहा भएन मलाई। इङ्ग्लिस नबुझ्दा पनि साह्रो छ है। छुट्टी हुन आँटो नानीहरूको चाहिँ, छुट्टी भयो नानीहरूको चाहिँ। क्लास 2 हो कि क्लास 1 हो कि मलाई पनि थाहा भएन। अब नानी निस्क्यो, ए क्लास 2 नै रहेछ, क्लास 2 क्लास 1। हाम्रो हिरो चाहिँ उहाँ छ, मलाई देखेकै छैन हाम्रो हिरोले चाहिँ। देखो देखो देखो, आमामा हाँस्दै आउँदैछ हाम्रो नानी। यता आइज, दादा रुङ्नुपर्छ, दादा आएकै छैन नि। होकाली राम्रै एउटा पनि छोरिस् कि छोरिनस् ट्युसनहरू? छोरिनस्? आज चाहिँ हाम्रो छोराले राम्रो एक्जाम हाल्यो अरे साथीहरू। अब हालेको 2-3 हप्ता पछाडि रिजल्ट आइहालेको हुन्छ फर्स्टको एक्जामको, त्यहाँबाट चाहिँ थाहा हुन्छ मेरो छोरा राम्रो पढ्दैछ कि कस्तो पढ्दैछ नि। आज के थियो अरे बाबु तिम्रो एक्जाम? के थियो अरे? English 2। English 2। उसको लागि त इङ्ग्लिस 2 पुरा इजी छ अरे। अनि पढ्न बस्न छोरो घरमा भन्नुपर्छ। ए आमा म त इङ्ग्लिस 2 त मजाले सक्छु, तपाईँ सोध्नु न म सबै भनिहाल्छु नि भन्छ कि हाम्रो हिरोले। भन्न त आमालाई पुरा फुस्लाइहाल्छ, तर पनि अब एक्जामको पछाडि थाहा हुन्छ नि त कस्तो एक्जाम हालेको छ, कुन एक्जाममा फेल हुन्छ, त्यहाँबाट त अनि मैले जानेको छु नि, त्यहाँबाट त म माया पनि गर्दिनँ।
राम्रो एक्जाम हाल्यो भने त मेरो छोरालाई म फर्स्ट एक्जाममा राम्रो रिजल्ट ल्यायो भने त म एउटा ठुलो केक काटिदिन्छु है। ठुलो क्लासहरूको पनि छुट्टी भयो। अब हाम्रो छोरो चाहिँ कहाँ आइपुग्यो थाहै छैन। यति ढिलो हिँड्छ कि, यति ढिलो हिँड्छ कि हाम्रो चाहिँ ठुलो चाहिँ छोरो। अर्काको छोराछोरी घर पुग्दा नै हाम्रो आइपुगेको हुन्न। सानो मात्रै हो, छिटो कुदी कुदी आउने, छिटो हिँड्ने, सानो त नभन्नु न। यता सबै ठुलो क्लासै साथीहरू, 7, 8, 9, 10 सम्मको छ। यता चाहिँ 5बाट छ र उता चाहिँ मलाई पनि त्यति खास चाहिँ थाहा भएन। खोइ दादा कत्रो देरी गर्छ हौ, दादाले त जहिले पनि आउनलाई। म चाहिँ आइपुगेँ साथीहरू घर, र हामीलाई चाहिँ छोडिदिएर जानुहुँदैछ। अब दादै त भन्नु होला नागालाई पनि होइन। हाम्रो हिरो आज कस्तो एक्जाम हाल्दै? राम्रै। आज के थियो अरे? कम्प्युटर।
कम्प्युटर।
कम्प्युटर। आमाको भन्ने ढङ्ग छैन नि त। हजुरआमा चाबी कहाँ राख्नुभयो? आमा त जानुभएछ साथीहरू गाई गोरु चराउन। घर चाहिँ ताला साला मारेर अब बाटोको छेउमा छ नि त, अनि ताला मारेन भने त अब सबैको खुसी खुसी हुन्छ। छ चाबी? म झोलामा हेरेर ल्याएँ चौकामा।
माथि छ।
आमा पनि त आमाले घर पनि चिटिक्क पारिदिनु भएछ लिपेर साथीहरू। मान्छेले देख्दा नि कस्तो अल्छिने बुहारी रहेछ भन्छ नै। तर नि हाम्रो सासु आमा चाहिँ धेरै माया गर्नुहुन्छ है मलाई चाहिँ। र तपाईँहरूलाई चाहिँ एक दिन म आमाहरूसँग देखाउने छु र भिडियोमा कस्तो राम्रो पार्नुभएछ घर लिपेर। हाम्रो आमा चाहिँ होइन, सासु आमा चाहिँ धेरै राम्री हुनुहुन्छ है साथीहरू, धेरै माया गर्नुहुन्छ। मान्छेहरूले नि त गाउँमा भन्छन् यस्तो त्यस्तो, धेरै टाउकोमा नचढाउनु बुहारीलाई, यस्तो नगर्नु, तर नि हाम्रो आमा चाहिँ त्यस्तो मतलबी हुनुहुन्न के। जसले पनि जे सुनाए पनि घरमा आएर भन्नुहुन्छ कान्छी यस्तो यस्तो भन्दै थिएँ भनेर। तर पनि हाम्रो आमा चाहिँ जोसुकैले जेसुकै भनेछ हाम्रो आमालाई चाहिँ केही मतलबै छैन, किनभने चाहिँ आमालाई पनि थाहा छ नि त बुहारीलाई छोरी जस्तो माया गऱ्यो भने बुहारीले पनि हामीलाई माया गर्छ भनेर होइन। सबैभन्दा ठुलो माया हो नि त साथीहरू। अब हामी पनि आफ्नो बाबाआमा छोडेर आएर होइन श्रीमानको घरमा अब आफ्नै घर भनेर अब सबै थोक गरिन्छ अनि थाहा हुन्छ नि त। ल ल कपडा बदली गर, गरम भयो। आज चाहिँ बाबुको बाबा आउनु भएन, कामले जानुभएको थियो नि त।
चिनी छ घरमा? चिनी छैन भने पैसा दिनु मलाई।
छ चिनी किन चाहियो? अब चाहिँ कपडा अरू माइक पनि छ, लिएर आइज जा। जाऊ छोरा ल्याऊ।
त्यहाँबाट त्यहीँ राखेँ।
अँ लिएर आऊ जाऊ, त्यसमा सब्जीहरू छ के के। ल्याऊ छोरा त्यो माइका ल्याऊ। कति गरम छ है साथीहरू आज। लु कपडा बदली गर छिटो छिटो गरेर। अब चाहिँ अब 12 बजेको खानासाना खाएर फटाफटी फेरि बेलुकाको खाना बनाउने बेला हुन्छ साथीहरू। नानीहरू ल्याउँदा ओर्दा बेलुकै भइसकेको हुन्छ। धन्न हामीलाई चाहिँ बस्तीको नागाले चाहिँ ल्याइदिए, नभए त आमा छोरा हिँडेर आउनु परेको, धन्न बेलुकै हुन्थ्यो होला हामीलाई चाहिँ। लु उता गएर कपडा बदली गर्न जा। मैले चाहिँ न्युल्यान्डबाट आज अलिकति सामान ल्याएँ, मसला ल्याएँ, जिरा पाउडर। मलाई चाहिँ गोटा मसला त्यति मन पर्दैन, घरमा पनि मन पराउनु हुन्न, किनभने चाहिँ जिरा पाउडर खाइ खाइ नि त, गोटा जिरा मन पर्दैन।
आज पुरी बनाउँछु भन्नु
अनि आधा लिटर मिठा तेल ल्याएँ।
आज पुरी बनाउनु त।
यहाँ चाहिँ ल्याएकी छु मासु। अस्ति आमाले भन्नुहुँदैथ्यो नि त, कान्छी कस्तो मासु अनि पुरी खान मन लागेको छ भन्नुहुँदैथ्यो नि त सासु आमाले। अनि त्यही भएर ल्याएकी। मलाई चाहिँ धेरै माया लाग्छ आमालाई चाहिँ। आमाले होइन जे भन्नुहुन्छ म त्यही गरिदिन्छु, किनभने चाहिँ होइन आमाले पनि अब मलाई आफ्नो छोरी जस्तो गरेर माया गर्नुभयो भने त म पनि माया गर्छु नि त होइन, आफ्नो आमा जस्तो।
मलाई पनि सक्दैन होला है म दोकानमा।
अनि मलाई चाहिँ धेरै माया लाग्छ आमाको, किनभने हाम्रो बुढाबुढी भन्दा पनि सासु आमा र म चाहिँ धेरै मिल्छौँ, किनभने जे कुरामा पनि हाम्रो सासु बुहारीको मिल्छ। अनि कतै हिँड्नु पऱ्यो भने, केही गर्नु पऱ्यो भने, केही कुरा भइहाल्यो भने
गुड आफ्टरनुन सबैजनालाई।
सबैजना सासु बुहारीको चाहिँ पुरा कुरा मिलिराखेको हुन्छ। आमो कपडा बदली गरेको गन्जी हेरेर लगा, पुरा टाउको दुखिरहेको थियो साथीहरू। मलाई चाहिँ कति राम्रो भिक्स लगाउनु भइरहेको थियो।
मेरो खाना मेरो गिरेको मैले खा।
म चाहिँ कपडा बदली गरेर आइसकेँ साथीहरू चौकामा, र आमाले चाहिँ के तिउन पकाउनु भएको छ हेरेर अनि म चाहिँ भात खान आँटेँ। यति धेरै माया गर्नुहुन्छ कि साथीहरू, आमाले यति धेरै माया गर्नुहुन्छ कि तर पनि साथीहरू, कहिलेकाहीँ आमालाई चाहिँ हैन रिस उठिहाल्यो भने चाहिँ कराइहाल्नु भयो भने म चाहिँ जिन्दगीमा मुख फर्काउँदिनँ। जति नै रिसाए पनि जे गरे पनि हैन आमाले चाहिँ अब एकछिन रिसेर भुत भुत गर्नु र कराउनुहुन्छ, तर पनि एकछिनमा चाहिँ एकदम माया गर्नुहुन्छ। त्यही भएर म चाहिँ हैन जिन्दगीमा आमासँग चाहिँ बिहे गरेर 12 साल जति भयो होला मसँगै बसेको हैन बिहे गरेर चाहिँ, र अझैसम्म म चाहिँ मुख मुख पनि लागेको छुइनँ। र आमाले जे भने पनि म सुन्छु, किनभने चाहिँ आमाले हैन धेरै नै माया गर्नुहुन्छ आफ्नो छोरी जस्तो। आफ्नै छोरीलाई त आफ्नो आमाले कति कराउँछ नि साथीहरू, अरूको सासूले हेर्नु बुहारीलाई कति कराउँछन्, तर हाम्रो आमा त्यस्तो हुनुहुन्न। तर एकछिन कराइहाल्नु भयो भने नि मतलब बिना गल्तीमा चाहिँ कराउनुहुन्न, अलिकति केही गल्ती गऱ्यो भने किन यस्तो गरेँ कि भनेर भनिहाल्नुहुन्छ। नभए चाहिँ त्यस्तो खास केही छैन। अनि कुरा कुरा हामी बुढाबुढी चाहिँ अलिकति टक्कर लागिहाल्यो भने छोरालाई चाहिँ कहिले सापट दिनुहुन्न, मलाई नै सापट दिनुहुन्छ। अनि त्यसैले चाहिँ धेरै माया लाग्छ साथीहरू। र म चाहिँ खाना खान आँटेको, खाना खाएर चाहिँ बेलुका भइसकेको छ। नानीहरूको कपडा पनि हिजो सुकाएको थिएँ नि त धुलाएर, हिजोको सानो रिल्समा त हेर्नुभएको, नानीको कपडा धुलाएर सुकाएको थिएँ। अब त्यो कपडाहरू उठाउँछु, झाडु झेम्टा गर्छु, किनभने आमा चाहिँ जानुभएको छ गाई चराउन। अब चाहिँ दिदीको छोरो जान्थ्यो नि त, दिदीको छोरो काममा गएको छ नि, त्यसैले आज चाहिँ आमा जानुभएको छ र म चाहिँ भात खाइहाल्छु। आमाले पनि खाना खाइवरी जानुभएको होला। बाबुको बाबा आउन चाहिँ बेलुकै हुन्छ, उसले चाहिँ अघि उतै काम गर्नुभएको थियो नि त आज। अनि अघि दादाले चाहिँ होटलबाट खानेकुरो लाँदै गरेको देखिरहेको थिएँ मैले। र म चाहिँ खान्छु र के काम छ सानोतिनो तपाईँलाई चाहिँ म देखाउँछु साथीहरू, हेर्दै जानु होला। पहिले चाहिँ म खाना खाइहाल्नु पऱ्यो है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ मटरको सब्जी, मटर आलु, त्यस पछाडि छ झरी च्याउ। झरी च्याउ चाहिँ कस कसलाई मनपर्छ कमेन्ट चाहिँ गर्नु होला। मलाई चाहिँ एकदम मनपर्छ ढिङ्की च्याउ, झरी च्याउ। र आमा चाहिँ कस्तो मजाले चाहिँ होइन केलाई केली पारेर धुलाएर पनि कस्तो मजाले मासु जस्तै बनाएर राखिदिनु भएको छ साथीहरू। र म चाहिँ खान आँटेकै अब चाहिँ, र खाएर चाहिँ तपाईँहरूलाई चाहिँ के गर्नु छ कस्तो गर्नु छ तपाईँहरूलाई चाहिँ म अर्को भिडियोमा देखाउने छु। खाना पनि खाइहालेँ साथीहरू। अब चाहिँ एकछिन फुलबारीमा हिजो रोपेको थिएँ नि त, कस्तो भयो फुलबारी हेर्छु। अनि त्यसको पछाडि खोर्सानी बारी घुर्छु, अनि त्यसको पछाडि मेरो सानो सानो अब सब्जी खेतीहरू छ त्यो सबै हेर्छु। अनि त्यसको पछाडि झाडु झ्याम्टा सबै थोक गर्छु। किनभने चाहिँ साथीहरू मेरो पहिलेदेखिकै बानी हो साथीहरू, म कतै गएर आएँ भने चाहिँ मलाई खोर्सानी बारी घुम्नुपर्छ, मेरो फुल बगान हेर्नुपर्छ। जस्तै राम्रै नभए पनि मेरो फुल चाहिँ फुले है साथीहरू। म चाहिँ होइन सानो सानो माइका, निमकको माइका होस् या अब केही सब्जीहरू ल्याएको माइका, कालो माइका सबैमा चाहिँ होइन म सकेसम्म चाहिँ अलिअलि अलिअलि गरेर फुलहरू चाहिँ रोप्छु। अनि राम्रो भइहाल्यो भने चाहिँ पोट लिएर रोप्छु। र हिजो चाहिँ तपाईँहरूलाई चाहिँ मैले पुरा भिडियो चाहिँ देखाइनँ के के फुल रोपेको थिएँ, अब चाहिँ पुरा देखाउँछु र हेर्दै जानु होला। हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ पोहोर मैले बस्तीबाट हाम्रो गाउँमा नि त नागाको घरमा गएको थिएँ अलिकति कामले। अनि यो फुल देखेर चाहिँ मलाई कस्तो ल्याएर रोप्नु मन लाग्यो भने हेर्नुहोस् न कस्तो राम्रो भएछ भने, एक साल नहुँदै कस्तो मजाले फुल्छ भने। यो फुलको नाम चाहिँ तपाईँलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदम मनपर्छ यो फुल चाहिँ। सेन्ट पनि हेर्नुहोस् न कस्तो मिठो छ भने, एकदम मलाई चाहिँ यसको सेन्ट चाहिँ एकदम मनपर्छ, कस्तो राम्रो छ भने। र यता छ मेरो सानो सानो फुल बगान। मलाई चाहिँ सानोतिनो होइन कति सक्छु त्यति चाहिँ म फुलको बिजनहरू चाहिँ यसको एकदम ड्याममै राख्छु भन्ने चाहिँ मलाई एकदम विचार छ। किनभने चाहिँ साथीहरू यो जस्तो फुल चाहिँ मैले कतै देखिनँ, यति राम्रो हुन्छ कि, यति राम्रो हुन्छ कि फुलहरू। मैले चाहिँ दुई झुप्पा थियो कि यस्तो माइकाको, यो एउटा, अनि यस्तोमा चाहिँ मैले दुईवटा झुप्पा राखेको थिएँ नि त। अनि दुई झुप्पाको चाहिँ हेर्न सक्नुहुन्छ मैले कतिवटा बनाएँ, 1 2 3 4, सरी 4 5 6 7 8वटा, आठवटा झुप्पा बनाएको छु साथीहरू। यसमा चाहिँ होइन पुली हालेको थिएँ नि त यो दुइटामा, अनि निकालेर चाहिँ मैले पुरा यो कालो माइकामा पुरा सार्दिएँ। र हेर्नुहोस् न कस्तो राम्रो भएको छ भने। यो चाहिँ आमाले अस्ति ओदालगुडीबाट ल्याउनु भएको फुलको बिजन, गुलाबको फुल कस्तो राम्रो छ, कान्छी एकदम राम्रो हुन्छ, मजाले रोपेँ भन्नुभएको थियो नि त। र सर्यो भने चाहिँ म होइन कालो माइकामा हाल्छु भन्ने विचार छ। अनि यो पनि सेतो खालको गुलाब फुल एकदम राम्रो हुन्छ भन्नुहुँदै थियो। राम्रो चाहिँ राम्रो थियो साथीहरू, डबल होला, यत्रो ठुल्ठुलो थियो कि आमाले ल्याउँदाखेरि। अब एक दिन दुई दिनको अब रातभरि गाडीमा ट्रेनमा बसेर आउनु परेको, धन्न यति भयो नि बुहारीले रोप्छु भनेर चाहिँ माया लागेर ल्याइदिनु भएछ। ओइ काम लगाउँछु अलिकति तँलाई। र यो पनि हो, हेर्न सक्नुहुन्छ। यो फुल त साथीहरू झन् कस्तो राम्रो छ भने नि, अनलाइनमा त यसको पुलीको दामै मैले चाहिँ 200 रुपियाँ देखाएको देखेको थिएँ, 200 150 त्यस्तरी नि त। यो चाहिँ मैले पुली कसरी बनाएँ भने नि तपाईँलाई म देखाउँछु ल। यो पत्ता देख्नुहुँदैछ नि, यो पत्तालाई चाहिँ यसरी गाडिदिनुपर्छ। अनि यो आफै यहाँबाट जरा पलाएर चाहिँ अनि यसले टुसो हाल्छ, अनि यहीँबाट चाहिँ घाँस हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले कसरी बिजन राखेको छु भने। यो पनि आमाले ओदालगुडीबाट ल्याउनु भएको, कोही मरेका छन् कोही चाहिँ सरेका छन्, हेर्न सक्नुहुन्छ। सर्छन् जस्तो चाहिँ लाग्दैछ। अनि यो पनि आमाले पोहोर जाँदाखेरि ल्याउनु भएको थियो नि त माइतबाट, कस्तो राम्रो भएको छ भने। अब चाहिँ फुल बगान घुमेँ, अब चाहिँ जान्छु खोर्सानी बारी। खोर्सानी बगान पनि कति घुम्नु, कति गोड्नु, कति माटो हाल्नु। अस्ति मैले सार हालिदिएको थिएँ, गलेको रहेछ, सेतो सेतो रहेछ। राम्रो चाहिँ राम्रो भएको छ। ए, फुल्न आँटेका छन्। कोही चाहिँ क्याक्राक्क परेको छ। अस्ति दबाई हालिदिएको थिएँ मैले किराको। हेर्नु न, किराले कस्तो पारिदिएको छ भने, सबै किरा लाएर खत्तम। यो चाहिँ यो पोहोरको बोट, यसमा चाहिँ फुल लाग्दैछ। अलिक दिन पछाडि चाहिँ खोर्सानी फल्छ। अनि मैले रोपेको थिएँ काँक्रा, हेर्नु न कक्रेर कस्तो भएको छ भने। यो चाहिँ हो राजा खोर्सानीको बोट, कस्तो राम्रो भएको छ हेर्नु। अस्ति दबाई हालिदिएर र अस्ति मैले काँक्रा रोपेको थिएँ नि त, कस्तो मजाले उम्रेछ हेर्नुहोस् न। पुरी पकाउनको लागि साथीहरू यहाँ चाहिँ तेल गरम गर्दैछु। अनि मेरो जेठो छोराले चाहिँ यहाँ बेल्दैछ। एक नाङ्लो बेलिसक्यो, यता बेल्दैछ। आज छोराले बेलेको खाने हो। मैले चाहिँ एक नाङ्लो बेलिसकेको छु, त्यसलाई चाहिँ एकछिन बेल भनेको, अनि म आफै बेल्छु अहिले चाहिँ। अनि पहिले चाहिँ म पुरी पकाइहाल्छु। यहाँ कराई तातिँदैछ। पकाउँदा पकाउँदा गर्मी भइसक्यो। यो हाम्रो बाबुले गुनेको, गुन्न त मैले गुनेको, बेलेको तेल हेरेर हेर्नु न है, मजाले नबेलेर फुलिएकै छैन। नगर भनेको बेलेको बेलै छ। मैले बेलेको चाहिँ कस्तो मजाले फुलेको छ, त्यसले पनि बेलेको त फुलेको छ, कोही कोही चाहिँ कसरी बेलेको छ कोनि, फुलेकै छैन। गरम भइसक्यो। ए, आधा भाँडा त पकाइसकेँ, अब अलिकति छ पकाउनलाई। कस कसको फेभरेट हो पुरी भन्नु होला। मेरो त एकदम फेभरेट हो। यहाँ चाहिँ पुरी पकाउँदा पकाउँदा दाजुले ल्याइदिनु भएछ मलाई राजा खोर्सानी। मलाई राजा खोर्सानी ल्याइदिनु भएछ। बाबुको बाबाले माग्नु भएको रहेछ नि त आधा केजी, अनि आधा केजी पठाइदिएको रहेछ बस्तीबाट। कस्तो राम्रो हेर्नु न साथीहरू, जाँगर भनेको जस्तो है। हेर्नु त है, केजीको 400 रुपियाँ छ यता, आधा केजीको 200 रुपियाँ। हेर्नु त है, मजाले खोर्सानी रोप्यो भने खोर्सानीबाट पनि कति पैसा आउँछ, खोर्सानीबाट पनि कस्तो मजाले पैसा आउँछ है साथीहरू। जाँगर चाहिँ चाहिन्छ खेती गर्नको लागि र खेती गऱ्यो भने चाहिँ उन्नति त्यसरी नै भइहाल्छ है साथीहरू। र मैले पनि यसपालि राजा खोर्सानीको पुली यति बेसी बनाएको छु र जाँगर त छ मलाई पनि यस्तो अब जे सामान पनि खानेकुरोहरू त रोप्ने। अनि मैले चाहिँ कालो माइको लिएर नि त ठुलो खालको कालो माइको ल्याउँछु अनि मजाले रोप्छु भन्ने चाहिँ मलाई पनि छ। अनि बेलुका पनि भइसक्यो साथीहरू। अब मेरो चाहिँ खाना अब पुरी पाक्दैछ, अब सब्जी बनाउँछु मासुको, अनि त्यहाँबाट मेरो चाहिँ खाना कम्प्लिट हुन्छ बेलुकाको। अनि आमाले गाईगोरु ल्याउनु भयो भने बाँध्नु ओर्नु यताउति साथीहरू। र आजको भिडियो चाहिँ यति नै साथीहरू। र कस्तो लाग्यो हेरेर मन पराइदिनुहुन्छ भन्ने धेरै आशा राख्दछु। तपाईँहरूको माया अनि तपाईँहरूको सपोर्टले गर्दा चाहिँ होइन म यहाँ अगाडि बढिसकेको छु र यसरी नै सबैजनाले मलाई सपोर्ट गरिदिइराख्नु होला। बाई।